हेलो गुड मर्निङ नमस्ते, सेवा से मुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। र आजको मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु। मेरो डेली भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ है त। आज चाहिँ भने मैले भिडियो घरैबाट फेरि पनि स्टार्ट गरेको छु र आजको भिडियो चाहिँ म मिक्स हाल्नेछु। र हिजो तलतिर चाहिँ हाम्रो जेठानी दिदीको चाहिँ बर्थडे थियो, त्यो बर्थडेमा यसो केक सेक खाएर आइयो है। केक खाइयो, पार्टी खाइयो भनौँ न, पार्टी खाएर आइयो। र त्यही भिडियो मैले छोटो लिएर आएको छु, आज तपाईँहरूमा त्यही प्रस्तुत गर्नेछु, हेर्दै गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो मित्रहरूले मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरेर हेरिदिनु होला। सायद अब मेरो 2-4 दिनमा थाहा हुन्छ, अब यो भ्लगमा हामी भेट हुन्छौँ हुँदैनौँ 2-4 दिनमा थाहा हुन्छ, किनभने मेरो चाहिँ अब 2-4 दिनमा म एप्लाई गर्दैछु नि त मोनिटाइजको लागि, मोनिटाइजेसनको लागि। अनि त्यो चाहिँ अब के कस्तो हुन्छ, अब एक्सेप्ट गर्छ गर्दैन। अब मेरोमा अब धेरै कपिराइट आएको थियो पहिला, त्यो भएर पनि मेरो भिडियोमा एक्सेप्ट हुन्छ भन्ने मलाई लाग्दैन। धेरै कपिराइट भएको चाहिँ भिडियोहरू मोनिटाइज हुँदैन भन्ने सुनेको थिएँ। त्यस्तै भयो भने सायद यो भ्लगबाट चाहिँ हामी सदाको लागि बाई बाई हुनेछौँ, छुट्नेछौँ। र फेरि म अर्को नयाँ खोलेँ भने त्यसमा भेट्नेछौँ है त। र हेर्दै गर्नुहोला मेरो भिडियोलाई। यो माथि डाँडामा घाम निस्किँदै गरेको छ, यो चाहिँ अलिक कस्तो टाइपले निस्किँदैछ उहाँ यहाँनिर जङ्गलमा डढेलो लागे जस्तो, यो पुरै डढेलो लागेको जस्तो देखिन्छ। यो चाहिँ घाम हो होइन। यो चाहिँ एका बिहानै मैले यहाँ भिडियो लिँदैछु, यहाँ काम गर्दै गर्दाखेरि गलेर हात पनि पुरा कामिरहेछ। यो चाहिँ डढेलो लागे जस्तो देखिँदैछ, कस्तो अनौठो तरिकाले। यो चाहिँ जङ्गलमा आगो लागे जस्तो। र ल हेर्नु होला होइन, कस्तो अचम्म छ। मैले चाहिँ यो घाम देखेर बिहान यो भिडियो लिएको छु। म चाहिँ यहाँ काम गर्दैछु, यहाँनिर यहाँ मिस्त्री आउने बेला भयो, यहाँ मसला रेडी गर्दैछु होइन। यसलाई चाहिँ खिच्नुपर्छ अरे भक्कु, त्यही भएर म भक्कु खिच्दैछु। ल साथीहरू, बिहानको घामको दृश्य पनि मैले तपाईँहरूलाई देखाइदिएँ, हेर्नु होला अझ एकपटक। ए अहिले चाहिँ माथि आइसक्यो है, ट्याक्कै आगो लागे जस्तो देखिन्छ। ल सेम आगो लागे जस्तो। घाम माथि आइसक्यो हेर्दा हेर्दै। म त्यो घाम माथि आउन्जेलसम्म देखाउँछु है त कस्तो छ। यो चाहिँ एका बिहान सूर्य दर्शन पनि भयो, सूर्य नमस्कार पनि भयो। आउँदैछ घाम पारिलो पाराले, एकदम रापिलो पाराले। पहिला चाहिँ घाम ऊ यहाँदेखि निस्किन्थ्यो, यो डाँडादेखि निस्किन्थ्यो घाम हिउँदोतिर। अहिले बर्खा चाहिँ यहाँ माथि आइपुगेको छ। ल घाम यहाँ आइपुग्यो है। डढेलो लागेको घाम यस्तो भएको छ, डढेलो लागेको जङ्गल। ल हात काम्दैछ यहाँ। 2082 साल वैशाख 1 गते, आज वैशाख 1 गतेको दिन चाहिँ यहाँ हाम्रो दिदीको बर्थडे
बर्थडे बोय त मामा पो देखिँदैछ।
परेको हुनाले आज चाहिँ बर्थडे केक यहाँ काट्दैछौँ, सेलिब्रेसन गर्दैछौँ। र आज चाहिँ हाम्रो दिदीको कति वर्षको दिदी, कति वर्षको भयो
ए अब
हजुर? ए 44 ला यो भएन,
44 भनेको कति हो?
नगर न बत्ती झ्याप झ्याप के गरेको।
त्यो त मान्नु
ल 44 वर्षको उमेरमा, 44 वर्षको उमेरमा
Happy birthday to you.
भएन भएन यो सबै खानेतिर पऱ्यो त नि फेस फेस। हाम्रो दिदीले
एकछिन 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 बहिनी, एकछिन यो सुत्नुहोस् न, एकछिन अब यस्तो यस्तो खानु हुँदैन क्या।
ल 40 वर्षको चाहिँ केक काट्यो होइन।
सुकेर त्यहीभित्रै त जाने हो नि।
यता हुनुहुन्छ हाम्रो दाजु, यता ठुली छोरी, अनि यता कान्छी छोरी,
केकमा लाग्यो कि थालु?
अनुहारमा नहान्नु भने मैले अनुहार हान्नु भन्थ्यो नि।
यता अरू नानीहरू।
बाबा
यस्तो
नगर्नु, आफै सुक्छ।
केकमा धेरै हाल्नु हुँदैन थियो क्या।
मम्मी
आफै आफै पैसा दिया गर्नु है, सबभन्दा ठुलोले सानोले दिँदैन पैसा।
जो चाहिँ बोल्छ उसले धेरै दिने हो।
हेर्नु है।
ल
लमे मैले बिहानै भनेको थिएँ।
उठेर ल।
अनि यो उमेरहरूले लेखेर राखेको राम्रो हुन्छ नि त होइन।
Happy birthday to you. Happy birthday to you. Happy birthday,
ल ल ल।
यता हुनुहुन्छ मेरो जेठान, अनि यता जेठान दिदी, अनि जेठी छोरी, अनि कान्छी छोरी,
मायाको चिन्ह भन्ने,
यता कान्छो ज्वाइँ, अनि यता म जेठो ज्वाइँ, यता साइलो सालो।
यसो अफ गर्नु त, यो अफ गर्नु त, उयोमा आउँछ। अफ गर्नु न, यो कसले बजाएको?
कसले बजाएको?
यो कसले बजाएको? अफ गरेर
हामी चाहिँ बर्थडे केक खाएर बर्थडे मनाउने हो होइन।
म जोकर हो, हेर्नु। उहाँहरूलाई त लाग्दै लागेन।
आउ त, आउ।
2082 साल होइन त अहिले, अब
गर्दैन, भाग भागमा दिँदा हुन्छ अब।
ए ए त्यसो गर, सानो मान्छे
2082 साल वैशाख 1 गतेको दिन।
धन्य धन्य भएको नि, धन्य भएको नि,
त्यहाँ मेरो भान्जीलाई नि खै। अब अरूलाई चाहिँ अहिले अब एकचोटि काटेर।
कान्छाले खायो।
लु काटेर
धन्य भएको नि केक नि।
ए ए मेरो भान्जो पो रहेछ।
उयो बर्थडे गर्ने नै बार्ने हो नि।
ल ल ल, अब चाहिँ
काटेर दिनु न यिनीहरूलाई।
गयो उता
फोटो खिच्नु भन्नुभयो।
पख पख, म दिन्छु।
नबजाउनु न, त्यो बजाउनु हुँदैन क्या।
मलाई पिज्जाको दिनु ल।
ल ल, सबैलाई दिन्छु म, तिमीलाई पनि दिन्छु।
मलाई चेरी पनि दिनु ल।
बिस्तारै। ल ल ल, सबैलाई दिन्छु ल।
अलग्गै निकाल्दा नि भयो त्यो त।
ए केलिनलाई पनि दिएँ।
बहिनी, कान्छी बहिनी,
भयो भयो भाइ, गुड मेरो छोरीले।
भतिजिनी, भतिजो सबैजना चाहिँ यहाँ बसेर अब हामी चाहिँ
कसरी
ए
नानीले के गर्छ कि?
केक खाने कार्यक्रम गर्दैछौँ।
भयो भयो भयो, यहाँ बाँड्दैछु ल।
1K कति छ?
ए दुईजना दुईजना छ है, त्यो त आधी आधी बनाइन्छ।
तिमीहरूले त खोज्दैन हौ।
यिनीहरूले त खोज्दैन।
लु अहिले चित्त बुझाउनु पऱ्यो नि फेरि। अनि है
ए ए
त्यत्रो खाएर चित्त बुझाउँदैन।
केक खाऊ।
अब अनुष्कालाई है
अँ ओके।
मायाको चिनो।
लु ठुलो दिन्छु नि त म भान्जीलाई।
मायाको चिन्ह चाहिँ के?
मायाको चिनो,
ल
ल्याएको होला नि त मायाको चिनो अब छोरी चेलाहरूले, हामी त के छोरी चेली के बोक्नु।
लु ल, अब
मायाको चिनो, मायाको चिनो हुँदैन त।
आऊ
कसको हो?
केक खाना हो यहाँ फेरि।
तिम्रो फोन आयो।
को हो यो फेरि?
उठान
को हौ? नमस्ते भाइ, नमस्ते।
उसो मुनि त भेट्न नके खबर
ल
ए तिमीलाई चेरीवाला नि छ होला यहाँ हो छ भाइ।
भान्जो।
ना
पक्नु न, यहाँ काट्छु नि एकछिन।
हापाबी
हात्ती ना हुन्ती
बाबु बाबु, यो तलको मात्रै
के छ भने
ओ
अलिकतिमा त्यहाँ राख एकछिन एकछिन, सबैलाई पुऱ्याउँछु एकछिन ल, एकछिनमा दिन्छु ल, पक्र एकछिन है बाबु। यो यति मात्रै भात सार्छु ल, होइन भात मात्रै हौ,
काका अरे अर्को हुँदैन हुँदैन, होस् होस्, बल गर्नु हुँदैन
त भाग अनुसारले नखाए छोड्छ नि त नि।
होइन,
हुँदैन हुँदैन, त्यो अहिले
त्यस्तो नहुने कुरामा बगाउनु हुँदैन। त्यसै त अहिले साह्रो परिरहेको छ।
खानु हुँदैन।
एकछिन दिन्छु दिन्छु राई रोहन, एकछिन ल, सबैलाई एकैचोटि पुर्याउन त, अनि दिन्छु त भन्दैछु त।
बुझ्यौ कुरा।
ल ल, सबैलाई दिन्छु भाइ।
ए दिदी म नि खान्न,
हेलो युट्युब।
हजुर
म नि खान्न दिदी, होइन गुलियो नखानु।
किन होइन, अलिकति खानुपर्छ।
लिनु न, यहीँ राखिदिन्छु नि त भाइ।
किन
ल हुन्छ।
ल।
ए
ए नाथे सुगर,
यसो
नाथे सुगर
त्यस्ता नाथे सुगर होइन,
सबैलाई दिन्छु म, ल।
अरे, नाथे सुगर
नाथे सुगर
त्यस्ता नाथे सुगर
दुईवटा फुपूहरूलाई दिइसकौँ अनि कसलाई
उचालेर पछार्ने हो है।
उचालेर पछार्ने।
अहिले दिन्छु पखाइ बहिनीलाई।
मुनिको मात्रै दिनु यिनीहरूलाई।
चेरी खै हल्ला गर्दैन, हल्ला लागेर
ल म दिन्छु,
साङसेन
ज्ञानी मान्छे हल्ला गर्दैन नि उता के।
दिन्छु पखाइ एकैछिन। यहाँ मम्मीलाई दिइसक्छु अनि लु
ल
किन होइन कस्तो चिप्लो
मम्मीलाई दिन्छु अनि तिमीहरूलाई सबैलाई थपिदिन्छु।
मम्मीलाई नि सुगर छ नि।
तिमीहरूलाई नै हो, तिमीहरूलाई नै दिने हो।
त्यस्तो नाथे सुगर भन्ने।
खानु नि खानु।
खाँदा केही पनि हुँदैन, तर खानु धेरै भएन।
लुमा त्यो लुगामा खोसिरहेको छ रोहन ल्याऊ अब
चेरी पनि
चेरीसँग लु, निम्सालाई यो लु।
बुनियाले कति खाएन अस्ति म त्यसैको
लु तिमीलाई चेरीसँग होइन लु
कसले? ए कान्छीको सुगर छैन?
त्यस्ता नाथे सुगर रक्सी भए एक बोतल खाने हो नि
ल ल
आधी केजी खाएको सुगर।
र
के अरे?
होइन, भन्ने कुरा हो क्या।
त्यस्ता नाते के अरे?
ल
राईले त खाएको
त्यस्ता नाते के अरे?
लु साङ्खेमलाई लु
सुगर
ए
लु लु। अब चाहिँ
त्यो
त्यस्ता नाते।
पाउँदैन।
स्ट्रबेरी चाहिँ मलाई दिनु।
ए नोमालाई बाँकी छ है, नोमालाई यो
चेरी दिनु आयो।
यो चाहिँ अलिकति आएर कान्छालाई दिनु पर्यो।
कसलाई दिए? लु
चोरै चेरी
कान्छा आज मलाई धेरै सघाएको छ कान्छाले।
के कुनै यो चेरी
पानी
खानु परेन?
अनि ऊ भनेको
ल
चेरी खाने भने लु
खानु पर्यो नि, सबै खानु पर्यो नि त।
अब यहाँ राख्नुपर्छ यति त।
गर्ने फेरि
कान्छा, कान्छा ह्याप्पी हो?
भयो भयो
बुढी मान्छेले के खुवाउँछ?
आम्मा।
अब अग्रजलाई यो यहाँ पर उसलाई पनि दिनुपर्छ।
राख्नु न, होला नि त।
ल राखेँ। भयो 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 ल खाएको खाएको ल ल
अहिले अनुपेमा आउँछ होला।
हल्ला गर्नु हुँदैन, हल्ला गर्नु हुँदैन है।
ल ल
म कसरी बसेको छु है फोटो विचार गरेर आउनु।
अब लु सबैलाई पुग्यो होइन, दे नि डबल। एलिन, अब एलिनलाई माम खाने नखाने? एलिन खाने नखाने माम?
जान्छ होला।